Hi and welcome to part 4 of the free online makeup lesson. योभन्दा अगाडिको भिडियोजहरूमा फाउन्डेसन सेड डिटरमाइन गर्ने, स्किन प्रेप गर्ने र आइब्रोज ट्युटोरियल गरिसकेको छु मैले। आजको भिडियोमा चाहिँ मैले फाउन्डेसन स्किनमा कसरी अप्लाई गर्ने बेस बिल्ड गर्नको लागि भनेर देखाउन गइरहेको छु। फर्स्टमा चाहिँ पिगमेन्टलाई मिक्स गर्नको लागि मजाले सेक गर्ने र म मिक्सिङ प्लेटमा थोरै खनाउँदैछु। त्यसपछि फ्ल्याट फाउन्डेसन ब्रसमा मैले प्रडक्टलाई टिप्छु र आफ्नो स्किनमा अप्लाई गर्दैछु यसरी। अब फाउन्डेसनलाई ब्लेन्ड गर्नको लागि चाहिँ यस्तोवाला फ्ल्याट टप फाउन्डेसन ब्रस लिन्छु र अप्लाई गरेको फर्स्ट लेयरको फाउन्डेसनलाई चाहिँ ब्लेन्ड गर्न म स्वर्ल गर्दै फेसको हाफ पार्टमा एउटा युनिफर्म बेस लेयर क्रिएट गर्दैछु। यसरी स्वाइप गरेर फाउन्डेसन अप्लाई गर्दाखेरि एउटा युनिफर्म बेस लेयर क्रिएट हुन्छ। त्यसमाथि अर्को लेयर फाउन्डेसन अप्लाई गरेर कभरेज हामीले बिल्ड गर्न सक्छौँ। म चाहिँ फाउन्डेसन अप्लाई गर्दा सबैतिर एकैचोटि अप्लाई नगरिकन पार्ट पार्टमा अप्लाई गर्दै, स्वर्ल गर्दै, ब्लेन्ड गर्दै गर्दैछु यहाँ। एन्ड बाई the way, मैले यहाँ युज गरेको फाउन्डेसन चाहिँ मेबलिनको फिटमी ड्युई प्लस स्मुथ हो र यो चाहिँ छ सेड 220 नेचुरल बेजमा। अब फर्स्ट लेयरको फाउन्डेसनले एउटा स्मुथ बेस लेयर क्रिएट गरिसकेपछि कभरेजको लागि हामी लेयर थप्दै जान्छौँ। अब म सेकेन्ड लेयर अप्लाई गर्दैछु। सेकेन्ड लेयर फाउन्डेसनलाई पनि मैले त्यही ब्रसले पिक गरेर आफ्नो फेसमा यसरी अप्लाई गर्दैछु। अब फाउन्डेसनलाई ब्लेन्ड गर्दा चाहिँ स्वाइप नगरिकन त्यही ठाउँमा नै ड्याब ड्याब गरेर ब्लेन्ड गर्दैछु म कभरेज बढाउनको लागि। अल्सो मैले फाउन्डेसन चाहिँ पार्ट पार्टमा अप्लाई गर्दै ब्लेन्ड गर्दै गर्नुको रिजन चाहिँ के हो भने एकैचोटि सबैतिर अप्लाई गरेर ब्लेन्ड गर्दाखेरि लास्टमा ब्लेन्ड गर्ने ठाउँमा चाहिँ कहिलेकाहीँ फाउन्डेसन ड्राई भइसकेको हुन्छ र हामीलाई ब्लेन्ड गर्न पनि गाह्रो हुन्छ। त्यो भएर म पार्ट पार्टमा अप्लाई गर्दै ब्लेन्ड गर्दै गर्दैछु। फेसको एउटा साइडमा ब्लेन्ड भइसकेपछि म अर्को पार्टमा पनि अप्लाई गर्छु र त्यसरी नै ब्लेन्ड गर्दैछु। एकैचोटि धेरै प्रडक्ट राखेर ब्लेन्ड गर्दाखेरि ब्लेन्ड गर्न पनि गाह्रो हुन्छ र फिनिसिङ पनि एकदम केकी देखिन सक्छ। त्यो भएर थोरै थोरै फाउन्डेसन अप्लाई गर्ने, ब्लेन्ड गर्ने र कभरेज पुगेन भने अझ थोरै अप्लाई गर्दै ब्लेन्ड गर्दै गऱ्यो भने कभरेज पनि बिल्ड गर्न सजिलो हुन्छ र केकी पनि धेरै देखिँदैन। आफूलाई चाहिए जतिको कभरेज नआएसम्म चाहिँ यसरी हामीले फाउन्डेसन अप्लाई गर्न सक्छौँ लेयर थपेर। फर्स्ट लेयर पछिको फाउन्डेसनको लेयर थप्दा चाहिँ म फरहेडमा लेयर नथपिकन फेसमा अप्लाई गरेको फाउन्डेसनको रेजिड्यू जुन ब्रसमा बाँकी भएको हुन्छ त्यसलाई नै मैले ब्लेन्ड गर्दैछु फरहेड र नोजको पार्टमा। फाउन्डेसनलाई चाहिँ हामीले फेसमा मात्र नभई नेक एरियामा पनि ड्र्याग गरेर अप्लाई गर्नुपर्ने हुन्छ। हामीले यसो गरेनौँ भने चाहिँ हाम्रो फेस र नेकको सेड फरक देखिन्छ। फेस र घाँटीको सेड एकदमै फरक छ भने त फाउन्डेसन अप्लाई गरेरै ब्लेन्ड गर्नुपर्ने हुन्छ, तर मेरोमा चाहिँ त्यति धेरै डिफ्रेन्स नभएको भएर मैले रेजिड्यू प्रडक्ट नै ड्र्याग गर्दैछु। मेरो फेसको यो पार्टमा चाहिँ अलिकति पिगमेन्टेसन पनि बढी छ र कभरेज पनि नपुगेको जस्तो लागेको भएर म फाउन्डेसन फेरि थप्छु त्यो पार्टमा र ब्रसले त्यही पार्टमा मात्र ब्लेन्ड गर्दैछु। फेसको अर्को साइडमा पनि मैले त्यसरी नै प्रडक्ट थपेर ब्लेन्ड गर्दैछु to build more coverage on that area. अब चाहिँ म 2 मिनट्स जति फाउन्डेसनलाई फेसमा सेल्फ सेट हुन दिन्छु र त्यसपछि I'll be heading over to concealer. Foundation मात्र अप्लाई गरिसकेपछि मेरो फेसको कभरेज चाहिँ यतिकोसम्म देखिन आएको थियो। कन्सिलरको लागि चाहिँ मैले सी ग्ल्यामको कन्सिलर लिएको छु इन the shade sand. मैले कन्सिलर डाइरेक्ट एप्लिकेटरबाट अन्डर आई एरिया, इनर कर्नरको र आउटर कर्नरको एरियाजमा प्लेस गर्दैछु फर्स्टमा र त्यसलाई पनि 2 मिनट्स जति हल्का सेट हुनलाई छोडिदिन्छु। अप्लाई गर्ने बित्तिकै ब्लेन्ड चाहिँ गरिहाल्दिनँ म। त्यसपछि म मेरो फरहेडमा पनि अप्लाई गर्छु त्यहाँ हाइलाइट गर्नलाई, नाकको ब्रिजमा, नाकको टुप्पोमा, फिल्ट्रल्स कलममा र चिउँडोमा पनि अप्लाई गर्छु कन्सिलरलाई। त्यसपछि यस्तो डेन्सवाला ब्लेन्डिङ ब्रस लिएर चाहिँ फर्स्टमा मैले फरहेडबाट ब्लेन्ड गर्न स्टार्ट गर्दैछु। फरहेड हुँदै नोजको ब्रिज, नोजको टुप्पो, फिल्ट्रल्स कलम र चिउँडोमा गर्छु ब्लेन्ड। अनि त्यसपछि बल्ल म अन्डर आई एरियाजमा ब्लेन्ड गर्नतिर जाँदैछु कन्सिलरलाई। कन्सिलरलाई ब्लेन्ड गर्दा पनि हामीले ड्र्याग नगरिकन ब्लेन्ड गर्ने, किनभने यो क्रिम प्रडक्ट हो र ड्र्याग गर्दा हामीले ब्रससँगै ब्रस अफ भएर जान्छ र कभरेज पनि आउँदैन। अन्डर आई एरियाजमा ब्लेन्ड गर्दा चाहिँ पहिला म कर्नरमै ब्लेन्ड गर्छु, आउटर अथवा इनर जुनै कर्नरबाट स्टार्ट गर्दा पनि हुन्छ। पहिला चाहिँ म त्यही ठाउँमा मात्र ब्लेन्ड गर्छु जहाँ चाहिँ हामीले कन्सिलर प्लेस गरेको छ त्यो ठाउँमा, र त्यसपछि ब्रसमा भएको एक्सेस प्रडक्टले चाहिँ बिचको पार्टमा ब्लेन्ड गर्दै अप्लाई गर्दै जान्छु। ब्रसले ड्र्याग गरेर चाहिँ जाँदिनँ, ड्र्याग गऱ्यो भने सँगसँगै प्रडक्ट पनि बगेर ब्रस अफ भएर जान्छ र कभरेज पनि आउँदैन।
अर्को आँखाको अन्डर आई एरियाजमा पनि त्यही प्रोसेसले ब्लेन्ड गर्दैछु। एज you can C, फर्स्टमा मैले इनर कर्नरमा ब्लेन्ड गर्छु, त्यसपछि आउटर कर्नरतिर ब्लेन्ड गर्छु र ब्रसमा भएको रेजिड्युले चाहिँ बिचमा ब्लेन्ड गर्दै लाँदैछु, as you can see here in the video. Also under eye एरियाको बिचको पार्टमा ब्लेन्ड गर्ने बेलामा चाहिँ हामीले सिधा मासतिर हेरेर ब्लेन्ड गर्यो भने चाहिँ ब्लेन्ड गर्नलाई सजिलो हुन्छ र कन्सिलर अलि राम्रोसँग ब्लेन्ड भएर जान्छ। अल्सो मैले ब्रसमा बाँकी भएको रेजिड्यू प्रडक्टले नै मैले आइलिड्सलाई पनि ब्लेन्ड गर्दैछु यहाँ। अब म अघि युज गरेको फाउन्डेसन ब्रस लिँदैछु र त्यसले चाहिँ कन्सिलर र फाउन्डेसन बिचको हार्स लाइनलाई ब्लेन्ड गरिदिँदैछु। अब फेस कन्टुर गर्नको लागि चाहिँ मैले रेयर ब्युटीको ब्रोन्जर स्टिक लिएको छु गुड एनर्जी सेडमा। यो चाहिँ ब्रोन्जर भएको भए पनि मलाई चाहिँ कन्टुरको जस्तै काम गर्छ मेरो फेसमा चाहिँ। यसलाई चाहिँ मैले आफ्नो हलो, चिक बोन्सको हलोभन्दा अलिकति माथि, ज लाइनमा, फरहेडमा र नाकमा पनि अप्लाई गर्दैछु। कन्टुरको ठाउँमा म चाहिँ ब्रोन्जर अप्लाई गर्दैछु आज। मैले चाहिँ फ्लफी एङ्गल ब्रस लिएर ज लाइनकोलाई तलतिरको डाइरेक्सनमा ड्र्याग गरेर ब्लेन्ड गर्दैछु, सो that ज लाइन चाहिँ चिजल र सार्प देखोस् भनेर। यदि डबल चिन छ भने त्यहाँ पनि स्याडो क्रिएट गरेर त्यो पनि स्मुथ देखियोस् भनेर डाउनवर्ड डाइरेक्सनमा ब्लेन्ड गर्दैछु। मैले अप्लाई गरेको कन्टुर चाहिँ हामीले ठ्याक्क कानको जराबाट स्टार्ट गर्नुपर्छ, अदरवाइज अलिक तलबाट गऱ्यो भने चाहिँ ग्याप देखिन्छ। अब गालाको साइडको ब्लेन्ड गर्ने पालो। त्यसको लागि चाहिँ ब्रसले हामीले कन्टुरलाई टुवर्ड्स the upper डिरेक्सनमा ब्लेन्ड गर्ने। गालाको पार्टमा कन्टुर गर्दाखेरि माथि नभइकन तलतिर ब्लेन्ड गऱ्यो भने हामीलाई के हुन जान्छ भने फेसलाई लिफ्टेड देखाउनलाई कन्टुर गर्ने हो, तर फेस चाहिँ लिफ्टेड नभइकन अझ फेस चाहिँ तलतिर झोलिएको जस्तो देखिन जान्छ। त्यो भएर हामीले माथिको डाइरेक्सनमा ब्लेन्ड गर्ने हो कन्टुरलाई। कन्चिट एरिया र निधारमा अप्लाई गरेको कन्टुरले चाहिँ हामीले towards the hair line blend गर्दै जान्छौँ। गाला र निधारको कन्टुर ब्लेन्ड गरिसकेपछि अब नाक कन्टुर गर्ने पालो। त्यसको लागि चाहिँ हामीले नाकको दुईटा साइडमा अप्लाई गरेको कन्टुरलाई चाहिँ तलतिरको डाइरेक्सनमा ब्लेन्ड गर्दै जान्छौँ। त्यसको लागि चाहिँ मैले सानोवाला एङ्गल कन्टुर ब्रस युज गरेको छु। नस्ट्रिल्सको माथिपट्टिको कन्टुरलाई पनि तलतिरको डाइरेक्सनमै ब्लेन्ड गर्ने भने नोजको टुप्पोभन्दा अलिकति माथि हामीले ब्रिज गरेर अप्लाई गरेको कन्टुरलाई चाहिँ त्यही स्पटमै ब्लेन्ड गरिदिने। कन्टुरलाई हार्स नदेखोस्, अलि नेचुरल देखोस् भनेर अब चाहिँ फाउन्डेसन ब्लेन्ड गरेको ब्रस लिने र त्यही ब्रसले चाहिँ जहाँ जहाँ स्पटमा कन्टुर गरेको छ, त्यो ठाउँको हार्स लाइन्सलाई ब्लेन्ड गरिदिने। अल्सो कन्टुर र ब्लस एप्लिकेसनको चाहिँ छुट्टै भिडियो पनि म बनाउनेवाला छु यसको लागि। यो चाहिँ मैले मेकअप लुक कम्प्लिट गर्नको लागि कन्टुर, ब्लस सबै अप्लाई गरेर देखाउँदैछु। कन्टुर पछि अब ब्लसको पालो। मैले क्रिम ब्लस युज गरेको छु ब्युटी क्रिएसन्सको। क्रिम ब्लसलाई अप्लाई गरेर मजाले यो ब्लेन्डिङ ब्रसले अप्लाई गर्दैछु र अप्लाई गर्दा चाहिँ माथिको डाइरेक्सन टुवर्ड्स the temple लगेर ब्लेन्ड गर्दैछु मैले। ब्रसमा बाँकी भएको रेजिड्यू ब्लसलाई चाहिँ मैले नाकको टुप्पो र चिउँडोमा पनि अप्लाई गर्दैछु थोरै, त्यो फ्लस्ड लुक देखियोस् भनेर। लास्टमा ब्लस, कन्टुर र हाइलाइटको बिचको हार्स लाइन्सलाई मैले अघि युज गरेको फाउन्डेसन ब्रसले हल्का ड्याब ड्याब गरेर ब्लेन्ड गरिदिन्छु। आइलिड्सलाई सेट गर्न अगाडि चाहिँ म अघि कन्सिलर अप्लाई गरेको ब्रसले ब्लेन्ड गर्दैछु र राम्रोसँग ब्लेन्ड गरिसकेपछि एलेगलको लुज पाउडर लिएर त्यसलाई सेट गर्दैछु मैले। आइलिड्सलाई सेट गरिसकेपछि अब म कन्टुर र ब्लसलाई सेट गर्दैछु। त्यसको लागि मैले पाउडर कन्टुर र पाउडर ब्लस लिन्छु। पाउडर कन्टुर चाहिँ मैले वेट एन्ड वाइल्डको मेगा ग्लो कन्टुर प्यालेटबाट लिएको छु। जति पनि पार्टमा मैले क्रिम कन्टुर अप्लाई गरेको छु, अघिको एङ्गल ब्रस पुछेर फेरि पाउडर कन्टुर टिप्छु र त्यो ठाउँ सबैमा सेट गरिदिन्छु। कन्टुरलाई सेट गरिसकेपछि अब ब्लसलाई सेट गर्ने पालो। ब्लसलाई सेट गर्नको लागि चाहिँ मैले युनिट कलरको ब्लस लिएको छु, पाउडर ब्लस सेड BL02। अघि क्रिम कन्टुर ब्लेन्ड गर्न युज गरेको ब्रसलाई नै पुछेर टिस्यु पेपरमा मैले पाउडर ब्लस पिक गरेर अप्लाई गर्दैछु। ब्लस र कन्टुर एप्लिकेसनको चाहिँ म सेपरेट एउटा भिडियो फेरि बनाउनेवाला छु, त्यही भएर मैले यो भिडियोमा त्यति धेरै डिटेल दिएको छैन। त्यसपछि अब अन्डर आई एरिया पनि सेट गर्नतिर लाग्दैछु। त्यसको लागि चाहिँ म ब्लेन्डिङ ब्रसले पहिला अन्डर आई एरियालाई मजाले ब्लेन्ड गर्छु र ब्रसमा चाहिँ लुज पाउडरलाई पिक गरेर सेट गर्दैछु मैले आफ्नो अन्डर आई एरियाजलाई। अन्डर आई एरिया सँगसँगै मैले आफ्नो आइलिड्सलाई पनि लुज पाउडरले सेट गर्दैछु। आज म कुनै पनि आई स्याडो अप्लाई गर्नेवाला छैन। अब फेरि ठुलो फ्लफी पाउडर ब्रस लिन्छु र त्यसमा पाउडर लुज पाउडर पिक गरेर म आफ्नो पुरै फेसलाई सेट गरिदिँदैछु। अब चाहिँ म लिप लाइन गर्दैछु। त्यसको लागि मैले स्विस ब्युटीको लिप लाइनर लिएको छु in the shade Dark Chocolate र मैले आफ्नो लोवर लिप्सको सेन्टरबाट दुवैतिर लाइन गर्छु, बट म कर्नरसम्म चाहिँ लाइन गर्दिनँ। त्यसपछि म अप्पर लिप्समा लाइन गर्छु। क्युपिड बोबाट स्टार्ट गर्छु र त्यसलाई पनि मैले कर्नरसम्म चाहिँ लाइन गर्दिनँ। लाइनरले मजाले एप्लाई गरिसकेपछि म आफ्नो फिङ्गर टिप्स युज गरेर लिप्सको भित्रको डाइरेक्सनतिर ब्लेन्ड गर्दै हल्का ब्लर आउट गरिदिन्छु। लिपस्टिकहरू कुनै अप्लाई नगरी यत्तिकै पनि लिप लुक कम्प्लिट देखिन्छ, but you can apply lipstick if you want to. मैले चाहिँ आज लिपस्टिक अप्लाई नगरिकन लिप ग्लस युज गर्दैछु। मैले चाहिँ यहाँ विसाको यो ब्राउन टोनको लिप ग्लस युज गर्दैछु आफ्नो अप्पर र लोवर लिप्स दुवैमा। ग्लस एप्लिकेसन पछि चाहिँ मेरो लुक्स यतिको देखिएको छ। मैले मस्कारा अप्लाई गर्न नै बाँकी छ, बट त्योभन्दा अगाडि चाहिँ म हाइड्रेटिङ टोनर युज गर्दैछु आफ्नो फेसमा। यसको सट्टामा मेकअप सेटिङ स्प्रे युज गर्दा पनि हुन्छ। अब चाहिँ म आई ल्यासेसलाई कर्ल गर्दैछु र मस्कारा अप्लाई गर्दैछु। मैले लियोन ब्युटीको प्रोफेसनल भल्युम मस्कारा अप्लाई गरिरहेको छु अहिले। माथि र तल दुवैमा मैले दुई दुई कोट मस्कारा अप्लाई गरेको छु। And this is the finished makeup look. यो भिडियो चाहिँ बेसिकली फाउन्डेसन एप्लिकेसन र मेकअप बेस बिल्ड गर्ने भएको भएर मैले कन्टोर, ब्लसको बारेमा खासै डिटेलमा केही पनि भनेको छैन। र if you have come this far र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र कन्टोर र ब्लसको डिटेल भिडियो चाहिँ म नेक्स्ट फ्राइडे अपलोड गर्नेछु। See you all, bye bye.